गत असोज 12 गते आएको सुनकोशी नदीको भेलले चाहिँ यस्तो अवस्थामा पुर्याएको छ भने पूर्ण रूपमा यो क्षति छ। र अहिले चाहिँ यो 82 मा बनेको अन्तरिम सरकारका चाहिँ भौतिक पूर्वाधार तथा योजना मन्त्री हुनुहुन्छ कुलमान घिसिङ, उहाँको पनि गृह जिल्ला रामेछाप र यो रामेछापको यो निर्वाचन क्षेत्र खलाई जोड्ने चाहिँ यो लाइफलाइनको रूपमा रहेको यो पुल चाहिँ बगाए पश्चात चाहिँ यहाँका जनताले धेरै चाहिँ दुःखहरू खेप्नु परेको थियो। अब यो बेलिब्रिज बनेपछि यो दुःख चाहिँ खेप्नु पर्ने अवस्था छैन। यो दुःखबाट चाहिँ अलिकति भए पनि चाहिँ पार पाउने अवस्था देखिएको छ भने यहाँका कृषक दाजुभाइहरूको लागि पनि चाहिँ सहज हुनेछ। यहाँ सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका लगायत चाहिँ यो चौरी पारीको चाहिँ यो जुन कोशी पारी छ, चौरी गाउँपालिकालाई पनि चाहिँ यसले राम्रो टेवा दिन्छ र त्यहाँका चाहिँ फलफुल लगायतका चाहिँ कृषि उपज सामग्रीहरू चाहिँ अब राजधानीसम्म सजिलै चाहिँ यहाँबाट चाहिँ लान सकिनेछ। र यदि गाउँमा कोही बिरामी पर्यो भने पनि यो चाहिँ कम्तीमा 30-32 किलोमिटर घुम्नुपर्ने अवस्थाको दूर भएको छ र यो चाहिँ सहजै रूपमा यो बेलिब्रिज बनेपछि चाहिँ छिट्टै चाहिँ अब समयमै चाहिँ हस्पिटल पुग्न सक्नेछ कोही बिरामी हुनुभएमा। र यावत कुराहरू छ र पर्यटकीय हिसाबले पनि यो चाहिँ एकदम राम्रो छ। जुन चाहिँ पर्यटकीय दोलखा र रामेछापको एउटा चाहिँ सङ्गम स्थलको रूपमा रहेको जुन सैलुङ छ, यो सैलुङ जाने चाहिँ मुख्य प्रवेशद्वारको रूपमा यसलाई लिइन्छ र यो सैलुङसम्म जानको लागि र रामेछापको यो खाँडादेवी मन्दिर छ, सुनापति महादेव छ, सैलुङ जानको लागि चाहिँ आन्तरिक पर्यटनको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ।